अरू कसैले टिपेको रहेछ। अनि यहाँ चाहिँ थुप्रो पलाएको डोपहरू थियो। अनि मसिनो पलाउने खालको कोपिलाहरू र पलाउने खालको मुढा देखेँ, त्यही भएर आएको। ठिकै रहेछ, यस खुसी लाग्यो है साथीहरू। यहाँ च्याउको एक ग्रुप टोलीहरू बसिरहेको रहेछ, चिडिक्क परेर। भ्लग हेरेर बस्नुहुने साथीहरूमा नमस्कार। अनि आजको यस नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म रश्मिन। आज पनि सधैँ जस्तै एउटा नयाँ भिडियो, नयाँ भ्लग लिएर उपस्थित भएको छु र आजको भिडियोलाई पनि माया गरिदिनुहुन्छ भन्ने लागेको छ। र आजको भिडियोमा के रहन्छ भन्ने कुराहरू तपाईँहरूले भिडियोको टाइटल, थम्बनेल, हाइलाइट हेरेर थाहा पाइसक्नुभयो र पनि एकपटक जानकारी गराउँ। आजको भिडियोमा चाहिँ त्यही हो, आज पनि म च्याउ खोज्न जाँदैछु होइन। अनि आज चाहिँ च्याउ खोजेको चौथो भाग अथवा चौथो पार्ट आउँदैछ, किनकि तपाईँहरूले धेरैभन्दा धेरै मन पराइदिनु भयो, धेरैभन्दा धेरै हेरिदिनु भएको छ। त्यसैले पनि आज यो भिडियो बनाउँदैछु तपाईँहरूकै कारणले, जस जाँगर लगाएर बनाउँदैछु। के कस्तो हुन्छ हेर्नु होला। र आज त्यो च्याउ कति भेटिन्छ है हेरौँ। च्याउ त्यस्तो धेरै त भेटिन्न होला, तेस्रो भागको जस्तो, र पनि एक छाकसम्म चाहिँ भेट्छु भन्ने लागेको छ। हेर्दैनौँ, भिडियो अन्तिमसम्म हेर्नु होला र भिडियो धेरैभन्दा धेरै हेरिदिनुहुन्छ, तर सब्सक्राइब भन्ने अलिक गरिदिनुहुन्न, अलिकति त्यो नजानेर हो या त त्यो फेसबुकमा सेयर गरेको लिङ्क ओपन गरेर हेर्दाखेरि त्यो फेसबुकबाट ओपन गरेर हेरेको भिडियोबाट सब्सक्राइब हुन सक्दैन, त्यसैले पनि होला। सब्सक्राइब गर्नको निम्ति के अरे युट्युब च्यानलमा बुवा खाम्चा सर्च गर्नुभयो भने भेटिहाल्नुहुन्छ, त्यहाँ गएर सर्च गरेर होइन भेटाएर सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँहरूलाई आजको भिडियो ढिला नगरी अगाडि बढाउन चाहन्छु। भिडियो हेर्दै रहनु होला है त। ल, आज चाहिँ म यस्तो ठाउँबाट सुरुवात गर्दैछु भिडियो होइन। अनि अलिक जङ्गल भएर होला, राति राति जस्तो देखिँदै हुन त बिहानै पनि हिँडेको छु होइन, अलिक छिटै जानु पऱ्यो नि त, नत्र भने। अनि यस्तो च्याउ खोज्नु त धेरै जङ्गलभरि मान्छे हुन्छ, अनि त्यही भएर पनि छिटो छिटो हिँडेको छु म। अनि अब च्याउ कति के पाइन्छ हेर्दै रहनु होला है त। र हाम्रो फेसबुक पेजतिर पनि जोडिनु होला साथीहरू होइन। अनि टिकटक आइडी पनि छ होइन, अनि टिकटक आइडी पनि जोडिनु होला। उही नाम सेम छ टिकटक आइडीमा र फेसबुकमा बुवा खाम्चा भ्लग सर्च गर्नुभयो भने पक्कै पनि तपाईँहरूले पाउन सक्नुहुन्छ र त्यता पनि जोडिनुहुन्छ। त्यता पनि विभिन्न भिडियोहरू आउनेछ, फोटोहरू आउनेछ, त्यता पनि हेरेर साथ दिनुहोला है त। अहिले चाहिँ साथीहरू मैले यहाँ च्याउ भेटाउन सुरु गरिसकेको छु, तर ठुलो चाहिँ होइन, यो सानो बच्चा अथवा यसलाई कोपिला भन्छ भने चाहिँ यहीँदेखि मैले सुरुवात गरिसकेँ। यो पनि टिप्नु पऱ्यो नि त, फेरि यो छोड्यो भने कसले टिप्छ टिप्छ होइन। अब यो खालको मसिनो कोपिलाहरूको मात्रै फेरि तरकारी खानु छुट्टै स्वाद पनि हुन्छ, त्यही भएर मैले यसलाई छोडिनँ। एकदमै मसिनो खालको चाहिँ छोडेँ, अलिक टिप्न मिल्नेसम्म चाहिँ टिप्ने साथीहरू। अब म उकालो लाग्छु र आज विशेष गरी अलिकति च्याउ पाउने पाउने ठाउँतिर मात्रै जाने हो कि, अन्धाधुन्दा चाहिँ नजाने। सधैँ चाहिँ म त्यसरी जान्थेँ होइन, आज चाहिँ म त्यो खालको प्लानमा छु साथीहरू। अब हेरौँ के कति भेटिन्छ। यो लाइनमा यो सिरानमा अलिक भेटिन्थ्यो, अनि मुढाहरू पनि छ। र अनि अस्ति मैले तेस्रो भ्लगमा अलिक धेरै च्याउ भेटेको ठाउँतिर जाने हो, त्यहाँ चाहिँ एकदम घारी छ कि जाने हो। अब या त मभन्दा अगाडि कोही अरूले पनि टिपिसकेको हुनसक्छ, भिडियो हेरिरहनु होला है त। अनि अहिले म यस्तो ठाउँमा आएको छु, अनि यता चाहिँ अस्ति नआएको म, हेरौँ के कति च्याउ भेटिन्छ। अहिले चाहिँ साथीहरू मैले च्याउ हल्का हल्का होइन भनेको मतलब अलिअलि भेट्न थालेको छु। अनि म टिप्दैछु है। अलिक कता घार के अरे झ्याउले अल्झ मारेको नि। यस आज म पाउने पाउने ठाउँतिर होइन म त जान्छु नि त भन्ने थिएँ, त्यही अनुसारले आएको। यहाँ चाहिँ ठ्याक्कै रहेछ कि। यहाँ चाहिँ अस्ति मैले टिप्न पाइनँ, अरू कसैले टिपिहालेछ। अनि यहाँ चाहिँ थुप्रो पलाएको डोपहरू थियो, अनि मसिनो पलाउने खालको कोपिलाहरू र पलाउने खालको मुढा देखेँ, त्यही भएर आएको। ठिकै रहेछ, जस खुसी लाग्यो। अनि हिजो आज पानी पनि खुब परिरहेछ नि त, नभने हिजो आज चाहिँ टन्टलापुर घाम लागेर खडेरी लाग्ने समय हो। तर पुरै हिजो आज चाहिँ साथीहरू हाम्रोतिर चाहिँ कस्तो असारतिरको के भन्ने हो, घरि असारतिरको मौसम जस्तो, घरि चाहिँ माघ पुसको झरी जस्तो भइरहेछ। अनि त्यही भएर पानी एकदम परिरहेछ। अनि च्याउ पलाउनुको लागि चाहिँ एकदम राम्रो भइरहेछ, त्यही भएर पनि च्याउ पलाइरहेछ साथीहरू। तपाईँहरूकोतिर चाहिँ के कस्तो छ है? ल ठिकै रहेछ, राम्रो भेटियो यो मुढामा। अस्ति यहाँ थुप्रै टिपेर लगेछ, कसले लग्यो त्यो चाहिँ थाहा भएन। अब आफ्नो प्राइभेट भए पो यो पख्लास भन्ने कुरा, जो आउँछ च्याउ टिप्नु उसैले टिपी लान्छन्, जसले जान्दछ उसैले टिप्छ। यहाँ रहेछ घारीभित्र, यस्तो भित्र हुन्छ साथीहरू। च्याउ एकदम मिठो हुन्छ साथीहरू। यो च्याउ चाहिँ कसले खानु जान्नुभएको छ अथवा चिन्नु भएको छ है, कमेन्ट गर्नु होला, जानकारी गराउनु होला। अनि तपाईँहरूकोतिर चाहिँ पाउँछ पाउँदैन त्यो पनि जानकारी गराउनु होला। एकदम मिठो हुन्छ यो च्याउ त। अहिले चाहिँ साथीहरू म यो यतापट्टि भनेको यो मेरो पछाडिपट्टि अलि च्याउ पाउने ठुटाहरू थियो होइन, मैले एक ठाउँ चाहिँ राम्रै पाएँ, अनि अर्को ठाउँ चाहिँ भेटिनँ। त्यहाँ एकदम डम्मै पलाउने ठुटा थियो, देखेर आएको, त्यहाँ काठ काट्नेहरूले टिपिहालेछ साथीहरू। र पनि त्यस्तो साह्रो थोरै चाहिँ छैन, हल्का सानो परिवारको लागि एक छाक, एक छाक भनेको दुई चारजनाको लागि चाहिँ एक छाक भेटेको छु। अब म पल्लो जङ्गल जहाँ कि अलिक च्याउ पाउने ठाउँतिर जाँदैछु, हेर्दै रहनु होला भिडियो चाहिँ है त। यतातिर पनि पाइन्थ्यो त, अस्ति त छैन। के हो यस्तो, केही छैन, केही भन्ने। ल है साथीहरू, मैले च्याउ खोज्ने क्रममा यहाँ गुराँसको सानो बिरुवा भेटेँ। गुराँस चाहिँ फुलिरहेछ मजाले भन्दा पनि धेरै त झरिसकेछ हौ। कस्तो मजाको हुन्छ है गुराँस। यो केटाकेटी टिप्नु पनि आउँछ कि यहाँ जस्तो चिल्लो छ त मुनितिर है। सानो बिरुवा रहेछ, पानी सबै झरेछ नि। गुराँस नेपालको राष्ट्रिय फुल आउँदो रहेछ नि केटाकेटी टिप्नु। साथीहरू च्याउ चाहिँ अहिलेसम्म खासै भेटाएको छुइनँ। अनि यस्तो यो लहरा अथवा झार चाहिँ भेटाएको छु। हाम्रोतिर चाहिँ यो गेटफुल भन्छ, खास यसको नाम के हो मलाई पनि थाहा छैन। अनि हाम्रो गाउँघरतिर चाहिँ बिहे हुँदा त्यो गेटमा यो लाएर सजाउँछौँ। अनि हामी हाम्रो गाउँघरको भाषामा चाहिँ गेटफुल भन्छौँ। गेटफुल भनेपछि सबैले चिन्छ। यहाँ यस्तोतिर कुद्दैछु अनि कहाँबाट च्याउ भेटाउनु मैले। यहाँ मैले साथीहरू च्याउ अलिअलि भेटेँ। भेट्नु चाहिँ कति मजा मजाको ठुल्ठुलो, तर अस्ति जस्तो धेरै रहन्छ साथीहरू। अनि पानी परेर मलाई अलिक डिस्टर्ब गरिरहेको छु यहाँ फेरि भिडियो खिच्नको लागि रहेछ। ल धन्यवाद। यहाँ फेरि पनि मैले साथीहरू यहाँ च्याउ हल्का मसिनो मसिनो भेटिसकेँ। आज ठिकै ठिकै भेट्दैछु। जस आजको मेरो हाजिरा हराउँदैन कि जस्तो लागिरहेछ। यहाँ टिपी ऊ त्यहाँ मसिनो छ सानो हाँगामा, देखाउँछु। ओ माथि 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 नै रहेछ। अब त्यसलाई कसरी झार्नु? पहिले यता टिप्नु पऱ्यो। त्यो घारीभित्र काँडा घारीभित्र है कति गाह्रो छ नि त यसलाई टिप्न पनि। यस मान्छे त आएको रहन्छ भन्ने जस्तो लाग्यो। यसरी मैले टिपेदेखि नत्र यो बाँकी राख्थिनँ साथीहरू। मसिनो मसिनो छ है, टिप्नु कता टिप्नु, यता टिप्नु पऱ्यो। आइ कति अप्ठ्यारो भएको नि, सबै चुड्यो टुप्पो टुप्पो टुप्पो। यो हाँगामा छ, यत्रो छ हाँगा चाहिँ, ऊ अनुसारकै पलाइरहेछ च्याउ। ल झऱ्यो, कति झऱ्यो, छोड्नु त भएन नि हौ। अब माथि छ है, यहाँ रहेछ नि, यता रहेछ। साथीहरू म यहाँ माथिको टिप्नु पऱ्यो। थाम्छौँ नै, थाम्यौँ थाम, यता थिएछ नि। यहाँ छ है, देख्नुभयो होला नि साथीहरू, यो सानो हाँगामा पैसा राम्रो फलिरहेको छ। ल माथि पनि छ, त्यसलाई चाहिँ कसरी झार्ने त? पनि यसरी राम्रो च्याउ भेट्दैछु मैले साथीहरू। ठुलोलाई चाहिँ एकछिनमा टिप्नु पऱ्यो भन्दा पनि टिपिहाल्नु पऱ्यो। कति मजाको है, कति मजा मजाको भने यस्तो हो नि त च्याउ त। नि मसिनो मसिनो छ, हाँगा अनुसार फलेको छ। ल है साथीहरू, यहाँ च्याउको एक ग्रुप टोलीहरू बसिरहेको रहेछ, चिडिक्क परेर ग्रुप मिलाएर के। यसलाई म व्यवस्था गर्दैछु है। सानो ठुलो सानो ठुलो ठुलो टक्क कति मजाले बसेर रहेछ। बसेको भन्दा यहाँ पलाएको रहेछ भन्नुपर्छ। यो मास्टर चाहिँ अब त्यहाँ जाँदैछ है। कहाँ थियो मसिनो मसिनो धेरै। सानो हाँगाले आइटेरीको हाँगामा टक्क यहाँ राखेर टिप्नु पऱ्यो। कता घोटिएको त नि। यहाँ फेरि पनि साथीहरू च्याउ भेटिसकेको छु। टक्क कस्तो मजाले पलाइरहेको रहेछ। यसलाई व्यवस्था गरौँ है त, व्यवस्था। ल ट्याक्कै। अरे कता चुँडिएको छ नि मसिनो त्यो कोपीलाई कति बाक्लो आइरहेको छ। पछि हुनुहुन्छ भने चाहिँ कसले टिप्छ टिप्छ नि। फेरि पनि मैले साथीहरू च्याउ भेट्टाइसकेको छु। मसिनो मसिनो छ भए पनि टिप्नु पऱ्यो नि त, छोड्ने कुरा आएन। कसले बोक्रा तासिदिएछ नि च्याउ भेटाएर कि नभेटाएर जस्तो, रिसले कि खुसीले हो कि तासिदिएछ नि। ठिकै छ, केही फरक छैन। यहाँ माथि अलिअलि पाउँथ्यो, छिटोबाट यसो छिरेरौँ त के छ। आइ कहाँ पाउँथ्यो माथि छैन भएको अस्ति त, आज त रहेन रहेछ यहाँ। मुढाहरू चाहिँ ऐसै छ। ए सबै केलाएको रहेछ कुहाएर। ए रहेछ रहेछ, दुई चार पाना मैले देखिसकेँ साथीहरू। त्यसलाई म टिप्छु, एमनी छैछ नि। आयो मुला, आयो कता गयो हौ? चाहिँ गाह्रो बनाएको छ नि। यहाँ रहेछ, रहेछ, ठिकै रहेछ। यता मुनि मुनि रहेछ नि। यता छ यसमा अझै। यहाँ छ नि, देखिएन नि। ए देखिन। कस्तो राम्रो राम्रो के माथि छ। अस्ति यहाँ टन्नै थियो, यहाँ भेट रहेछ र अन्त। ए कता हो यहाँ चाहिँ है? अनि यहाँ पनि छ नि। एउटा मजाको पाना छ है साथीहरू। ल हेर्नु कस्तो राम्रो पलाएको छ यसचोटि त। यता रहेछ नि त, सानो ठुटामा झन्डै छोडिया। झऱ्यो एउटा त, जाओस् ल, कस्तो त। गजब भयो त्यो। यहाँ छ रहेछ। यता छिरौँ यता। माथि कहाँ थियो मसिनो एउटा। हैट, हैट, यहाँ रहेछ। हो रहेछ। झोला खुस्क्यो। के भयो झोला?